त्यो पनि कहाँ जम्मै
सिस्नो चाहिँ साथीहरू यहाँनिर के लाउनु पर्ने अवस्था छ हाम्रो चाहिँ। यो चाहिँ साथीहरू हामी टमेटोको अचार बनाएर खान लाग्दैछौँ। यो धनियाँ चाहिँ हिजै काटेर राखेको नि त। यहाँ बुबालाई चाहिँ माथि चुलामा यस्तो हैरान भयो नि, त्यही हो। टक्कसँगले साथीहरू हाम्रो चाहिँ यहाँ अचार पनि लाहा हो यो।
ला छ भने एकदम दामी।
होइन सकेर अब सबैजना खाइसक्यौँ। यहाँ हेर्नु
यसो गर्ने कि यता
फेरि बाउ पनि प्लस पोइन्ट।
गर्ने
हेलो साथीहरू, सेवा सेवाहरू, welcome, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। साथीहरू नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू सबैजनाले। अनि मेरो भ्लगमा चाहिँ त्यस्तो खास विशेष केही हुँदैन साथीहरू, त्यही हो, अब घरको खाचरङ माचरङ के के गरिन्छ त्यही त्यही देखाइरहेको हुन्छु होइन। हेरिदिनु होला साथीहरू, माया गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको दिन पनि मेरो सुरुवात भइसकेको छ साथीहरू। हाम्रो बुवा चाहिँ त्यहाँ के गर्दै हुनुहुन्छ कुनी होइन, खुन्दै हुनुहुन्छ। पहिला चाहिँ त्यहाँ हामीले अदुवा रोपेको थियौँ साथीहरू, अहिले चाहिँ खाली छोडिदिएको छ। बुबा त्यो उयो मर्नु आँटेको सिमले हेर्नु निकालिदिनु न, त्यो सिमले त्यो मरेको जस्तो छ भने निकाल्नु न, हुँदैन?
के अरे
के गर्नु आँटेको के हो यो बुवा? होइन माटो के हो यस्तो
डमिराले नि
चाहिँ धमिराले घर बनाएको थियो, कस्तो हो यहाँ पुरै उयो कडक पो हुँदो रहेछ त्यसको घर त।
अनि यहाँ त खोजेको
अदुवा खोजेको ए म चाहिँ किन खुनेको होला भन्दैछु नि अझ। खै त ल्याउनु। अस्ति हामीले यहाँ रोपेको थियौँ अदुवा साथीहरू, त्यही भएर बुवाले चाहिँ यहाँ अदुवा खानुलाई क्या, त्यो के अरे पहिला बुवाले पुरा सुर्तीहरू खानुहुन्थ्यो नि त, सुर्तीलाई छोड्नुको लागि सुर्तीको तिर्सनामा यो खानुहुन्छ साथीहरू। सुर्तीभन्दा त यो धेरै राम्रो हो नि होइन? होइन बुवा? हाँ बुवा भन्नु न, हो कि राम्रो हो कि भन्नु न।
ल
ला भनेर के यति एक टुक्रा भए पनि भेटाएँ भनेर क्या, ए सासै आयो भन्नु न।
तेरिका
ए
छैन छैन सकिएछ।
छ होला बुवा, निकालिदिनु न हौ सिमले, कुहियो होला हौ। नानी आइज, गमला मुभ गर मुभ गर, छिटो आइज, यतातिर राख्दे, कुदिहाल त। यहाँ बुवाले खोज्नुहुन्छ। हँ
मैले सिस्नो सकेट लाएर तयारी पो हुनु।
अब बाउ छोरी चाहिँ सिस्नो टिप्नु जाने अरे साथीहरू। सिस्नो भेटाउनु भयो भने चाहिँ आज हाम्रो सिस्नो र ढेँडोको भ्लग हुनेछ, हेर्नु होला तपाईँहरूले। पहिला पहिला गाउँमा हुँदा त अब त्यता होइन नानी, यता राख्नु, उता लगेर उतापट्टि मिलाएर।
यहीँ राख्नुपर्छ यो।
अनि के भन्छ गाउँघरमा हुँदा कस्तो दामी हुन्छ नि टक्क मकैको पिठो, मकैको चामल है बुवा, अनि
यहाँ
ढिँडो र सिस्नो।
सिस्नो कस्तो मिठो हुन्छ।
यो ढुढु पर
अरे बुवाले मलाई त्यो काउलो पनि गर्नु भन्नुहुँदै थियो,
त्यो काउलो सुक्यो कहिले हो?
के हो पारा भन्नु न। ला हो छ्या छ्या, ला हो मरेछ नि बुवा, यहाँ अर्को नयाँ थौ रोपिदिनु न। किन रोप्ने? ए छैन क्या हौ, हेर्नु यी कहिले
यो मुसाले अस्ति नि हौ, हेर न मुसाले खाएर
कहिले कुहियो कुहियो छ नि, अब छैन बुवा। ए मरि नै सकेको छ नि, छैन होला होइन।
र त
ए खत्तम गरेछ साथीहरू। अब भनेपछि त कति झ्याङ छ बुवा त्यहाँ सिमले नि।
बाउ छोरीको सगुन सकियो।
ला कुहिएछ नि बुवा, ओ खानु थियो नि अस्ति निकालेर बरु। अनि
यो अस्ति मुसाले खनेर गएको नि।
ला थिएछ नि फलेको अलिकति भए पनि। खत्तम भएछ साथीहरू हाम्रो सिमले त। ए होइट होइट होइट, आमा बुवा भएर फुलमाथि बङलङ गरेर लड्नुहुन्छ है। हैट बुवाले त्यहाँ खत्तम भएछ साथीहरू हाम्रो सिमले यो। अनि उ त्यहाँ पनि थियो नि बुवा है, यहाँ पनि छ त, खत्तम भएछ नि। नखुन्नु छैन, मरिसकेछ। हो मऱ्यो। ला आगो खानु भनेको त खत्तम पो हुने रहेछ त बुवा, मऱ्यो। कति झ्याङ बाँच्यो त अब? एक झ्याङ, 1 2 3 4, 4 झ्याङ बाँचेको। अब पोहोर रोपे, के अरे पोहोर, ए यसपालि रोपेको होइन बुवा यो? होइन हौ, पोहोर रोपेको।
पोहोर
कस्तो घिन।
आगो पनि खानु भनेर गरेको त
ल मरिजा।
खत्तम भएछ, छैन रहेछ। पिँडालु होइन हौ छोरा, सिमल तरुल रहेनछ, कुहिएछ नि छोरा मुसाले खाएको बुवाले अस्ति। कुहियो अब छैन, के हेर्नु त्यो बुवालाई कि गरिसक्नु भयो। मऱ्यो हो, छैन। बुवा भन्छ राम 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 राम
ऊ आयो सिमल तरुल।
नाति।
सिमल तरुल तिमीलाई पछ्याउँदै आउँदैछ।
ए काम छैन यो बेकारमा, यो मरेको धोइराख्नु हो भोलि
हो है,
यो पर त्यो अलिक पानी पर्छ र हुन्छ सारौँ भनेको छैन हौ।
छैन भनेको झन् नभएको चाहिँ कहाँबाट देखाउनु? कहाँ चाहिँ फाल्नु हुनु छँदै छैन।
मरेछ
अरे बुवा त्यो के उम्रेको हो यो त? लप्सी पो उम्रेको क्या हो कि पकाइन?
कहाँ हो त्यो लप्सी हौ।
ल कहाँबाट उम्रेको नि यो?
त्यहाँ अस्ति त्यो उ गर्दाखेरि माटोमा त्यो दाना त्यो गर्दाखेरि भर्दाखेरि दाना पसेको त्यो उम्रेको नि त्यो।
ए जाने बुवा सिस्नो
खै जाउँ कि नजाउँ
जानु न, गएर आउनु छिटो। मुख पनि फेरौँ यसो कति दिन अहिले भिड पाखा छैन बुवा, जङ्गलमा जाने हो।
अहिले जङ्गल झारीभित्र पसेर टिप्नुपर्छ।
मरेछ मरेछ साथीहरू हाम्रो यो फिस्टेल प्लान्ट।
यो यिनीहरू मरेको यो सबै
यसलाई फिस्टेल प्लान्ट भन्छ गाइस होइन। चाहिँ टक्क घरमा के अरे ठुलो झम्म परेको रुख राख्ने सोख हुन्छ नि मान्छेलाई, त्यसको लागि हो यो प्लान्ट चाहिँ।
मरेको छैन।
अब हामी नर्सरी स्टार्टिङ गर्न लाग्दैछौँ साथीहरू। राम्रो राम्रो फुलहरू भएपछि तपाईँहरू पनि लिन आउनु होला, नजिकै हुनुहुन्छ भने पछितिर होइन। मैले राम्रो राम्रो फुलहरू हामीले राखिसकेपछि। रहेनछ नि हौ सिमले त रक्षा छैन। उताको त अब तिर त आगो खोज्नुपर्छ नि, बाँचेको त आगो माघे सङ्क्रान्तिमा चाहिँ टन्नै तरुल
किन रोप्यो? यो चाहिँ मऱ्यो। त्यो कुर्नु गएको हेर,
छैन हौ। के चाहिँ खोनी बस्नु के छैन। यो के सारेको बुवा?
के अरे
यो के हो?
फुल हौ त्यो, अर्कै फुल छ त्यहाँ
फुलको बिउहरू
ए
त्यो।
माथि भित्तामा भएको फुल हो, भित्तामा भएको।
होइन पर त्यो के अरे बगानबेली ल्याउँ न, ऊबाट त्यो लप्सी भएको त्यो अबोगाडो ल्याएको ठाउँ हो, त्यहाँबाट ल्याएको फुलको बिउ त्यहाँ उ गरेको कुन खालको त्यो। अर्को चाहिँ कलम काटेर ऊ त्यहाँ लिएर रोप्यौँ न हो, त्योतिर प्लास्टिकमा अर्को लिएको थिएँ मैले बिउ दाना।
पानी तताएको यहाँ हाम्रो अहिले क्याटल बिग्रेर हालत यस्तो भइरहेछ साथीहरू। पानी डबीमा उमालेर खानु परिरहेछ। वाट गरेर पड्केर झन्नै मलाई पनि लाग्यो नि हौ। यो चाहिँ उमाल्दैछ पानी। के छ हौ यहाँ चाहिँ? यो चाहिँ के हो? वाउ, गुन्द्रुकको अचार गाइस। वाउ, बहिनीले चाहिँ साथीहरू यहाँ चडक्क बनाएर चाहिँ आजको दिनमा घर लिपिसक्यो होइन। अनि घर लिपिसकेर उसले चाहिँ यहाँनिर टेबल पुस्दैछ। यत्तिको चाहिँ हुनु पऱ्यो है। यता फर्कौँ न नि, के हो मिस, यता हेर्नुहोस् न यता। सफा गर्दैछ यहाँ साथीहरू मेरो बहिनीले चाहिँ। अनि कान्छी बहिनी र बुबा चाहिँ सिस्नो टिप्नु जानुभएको छ साथीहरू। यता पनि उसले लिपिसक्यो। आज बहिनीहरूको छुट्टी हुँदा चाहिँ उनीहरूले लिपिसके, अब छुट्टी नहुँदा त अब स्कुल जाँदा त मैले लिप्छु, अनि अरू बेला चाहिँ बहिनीहरूले सघाउँछ। स्कुल बिदा हुँदा चाहिँ अहिले चाहिँ फाइनल एक्जाम सकेर बसिरहेछ। अनि अब पास हुने कि फेल हुने हो थाहा छैन साथीहरू होइन। अब त्यो त रिजल्ट आएपछि थाहा हुन्छ।
यो मामा भान्जा चाहिँ के गर्दैछन् त्यहाँ? आमै के गरेको? यो दुईजना चाहिँ हेरेर के गरेको थियो? के गरेको हँ? खेल्दैछ पुरै। आँगन आज त बहिनीले आँगन बढाएन क्या बिहान नानीले? चप्पल लगेको लाग्यो म। अब लगभग साथीहरू हाम्रो चाहिँ यहाँनिर सिकुवाको डेकोरेसन अलिकति राम्रो भइसक्यो मजाले। अब सट्ट लिपिसकेपछि अब अलिक दिनसम्म चाहिँ भनेर अनि यो स्नेक प्लान्टहरू चाहिँ अब हामीले टक्कसँगले त्यहीँ राख्नुपर्ने हुन्छ साथीहरू। यिनीहरूको स्थान चाहिँ त्यहाँबाट हो होइन, तर अब घर अझै एक दिन अलि मजाले लिपेर मात्रै राख्नु पर्यो भनिरहेको छौँ हामीले चाहिँ। साथीहरू आज पानीले चाहिँ काम बिगार्ला जस्तो छ होइन। बहिनीहरूले छाता पनि नबोकी गएको छ बहिनी र बुवा चाहिँ। अनि सिस्नो चाहिँ कहाँनिर पाउँछ थाहा छैन मलाई चाहिँ होइन। बुवाले चाहिँ देख्नु भएको थियो अस्ति नै, अनि त्यही भएर टिप्न जानु हुँदैछ, जानुभएको छ। अब भिजेर मर्नुहुन्छ होला। हेर्नु न पानी पर्न लाग्दैछ क्या, दिनै पछि पानी चाहिँ परिरहेछ कि साथीहरू। अनि के भन्छ अब हामी गाउँमा हुँदाखेरि त पुरै अब गाउँको बारीभरि पाखाभरि हुन्छ सिस्नो होइन। अनि अब यहाँ चाहिँ पाइँदैन, कहाँनिर छ को नि जानुभएको छ लिनलाई चाहिँ बुवाले। अनि के भन्छ हाम्रो घरमा पनि, हामीले पनि यहाँ ठाउँ छ नि त, अनि नर्सरीको लागि ठुलो जग्गा लिएको छौँ। अनि हामीले पनि यहाँ थोरै एउटा एक बोट सिस्नो लिएर रोपेको छ क्या अस्ति नै बहिनीले। अनि त्यो सिस्नो चाहिँ साथीहरू यत्रो हुँदैछ होइन, यहाँनिर देख्न सक्नुहुन्छ, देखिएन ब्याक क्यामेराबाट देखाउँछु ल। के बोल यत्रो हुँदैछ। अब यो आगोदेखि मजाले खाने हुन्छ। यो चाहिँ बुवाले के भन्छ यसलाई चाहिँ काटिदिनु भएको रहेछ। अब काटेपछि अलिक मजाले मुना पलाउँछ नि त, त्यही भएर। अनि यहाँनिर बहिनीले कहाँबाट ल्याएर रोपेको होइन साथीहरू, बाँचेको छ। अनि यो चाहिँ अब आगोदेखि मजाले खानुहुन्छ सिस्नो। हाम्रो यो रुख टमाटर, रुख टमेटो भन्छ यसलाई चाहिँ। साथीहरू हेर्नु न, उताको बाछिटाले चाहिँ यस्तो बनाइदियो हाम्रो चुल्हा होइन। अब चाहिँ साथीहरू हामी चाहिँ के भन्छ ढेँडो पकाउनुको लागि तयारी गर्नेछौँ। पानी पऱ्यो साथीहरू, यस्तो भयो हेर्नु न, पानी पऱ्यो। यहाँ लसुन केलाउँदैछ। खोइ खोल मात्रै छ त, अनि त्यति नै लसुन, त्यति भए पनि हुन्छ। सिस्नो चाहिँ खोइ चिम्टाले त रहेछ।
कहाँ रहेछ नानी? चिम्टा त्यो उयोमै छ त राख्नु पर्ने।
यहाँ चाहिँ साथीहरू कोदोको पिठो छ साथीहरू। अन्त कोदोको ढेँडो हुन्छ होला। अनि अलिकति चामल पनि हाल्छौँ होला सायद, चामल र यो कोदोको पिठो। बुवाले ढेँडो चाहिँ बुवाले ओढाल्नुहुन्छ, मैले त्यति बनाउनु जान्दिनँ नि त।
त्यो पनि कहाँ ड्याममै पलाएको होला भनेको यत्रो।
सिस्नो चाहिँ साथीहरू यहाँनिर लिएर आउनुभएछ है खोज्नु गएर पुरै। अब यसलाई केलाउनु पर्ने अवस्था छ हाम्रो चाहिँ साथीहरू, केलाएर अनि बनाउनु पर्नेछ। नाङ्लोले रक्षा, अर्को पनि नाङ्लोले गर्नुपर्छ। त्यो पिठो त्यही छर्कौँ, अर्को त्यो उयोको लिन, अर्को के अरे
अलि मजाले उ गर्ने।
यहाँनिर को हो नि बुवाको हात चिल्दैन कि हाम्रो त चिल्छ। लु आधी आधी लगाउँ त्यो।
यो एकै साग बनाउनु
पकाएर राख्दा भइगयो त अनि, किन गरिबस्नु, पकाएर राख्दा भइहाल्यो नि।
अलि मजाले।
होइन अब दुईतिर राख्न रक्षा, दुईवटाबाट गरौँ, आधी आधी बनाएर गरौँ भनेको कहाँ त्यतिकै छ टकटकाएर हुन्छ। यहाँ पिठो लाउनुपर्छ, के के गर्नुपर्छ।
कत्रो कत्रो ल्याएछ चारो जत्तिको तिरो
हँ सुँगुरलाई साह्रो जाँदा कि सिस्नो त राम्रो हुन्छ त, औषधि हो खानु जान्नेलाई केटी, भेटाउनेलाई गाउँघरमा कस्तो राम्रो हुन्छ।
यत्रो मुना दिन्छ नि त नानी।
बुबा त्यो पिठो ढेँडो पुग्छ कि काम चाहिँ ढेँडो उडाल्नु मलाई चाहिँ अलि आउँदैन, दुई आएको भरे ढेँडो फेरि यही लगाउँ त्यो पिठो।
त्यो हो त्यो उ गर्ने हो त्यो छर्किने।
मैदा खा होइन।
यसो गऱ्यो भने चाहिँ साथीहरू के भन्छ, यहाँ भएको किराहरू जान्छ अरे भन्छ क्या। गाउँमा हुँदा त्यसो गरेको थियो मम्मीहरूले। पिठो छ पिठो।
पिठो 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 लिन आयो हौ, त्यत्रो जङ्गलबाट खोजेर ल्याएको अनि कहाँ फाल्ने हो, मजाले केलाएर खाने हो।
अब अर्को शनिबार जाने हो।
अब स्कुल पनि लाग्छ होला है। डालो लिन, डालो डालो।
डालो डालो डालो।
अब दामी छ, कस्तो मिठो बास्ना आउँदैछ हौ। टक्क नानी मजाले डालो। झ्याम्मै हान्छु होला म यसलाई, जे ठुलो मान्छे जसो त्यसै गर्नुपर्ने हौ।
मलाई त डर लाग्यो।
आज चाहिँ साथीहरू होइन, बुबाहरूले चाहिँ जङ्गलमा गएर चाहिँ यो देखिरहनु भएको छ नाङ्लोमा सिस्नो। यो चाहिँ साथीहरू सबैजनालाई थाहा छ होला होइन, पहाडतिर त अब एकदमै थाहा पाइहाल्छ गाउँघरको मान्छेहरूलाई त। अनि यो सिस्नो चाहिँ अब एकदम हेल्दी हो साथीहरू त सब्जीको लागि चाहिँ होइन। अनि हामीले चाहिँ यो बुबाले ल्याउनु भएको छ टिपेर, अनि हामी चाहिँ यसलाई केलाउँदैछौँ। अनि यो चाहिँ हामीले केलाइसकेर चाहिँ पकाएर खानेछौँ साथीहरू, हेर्दै गर्नुहोला।
ढेँडो बनाएर।
यो चाहिँ साथीहरू हामी टोमेटोको अचार बनाएर खान लाग्दैछौँ, धनियाँ र टोमेटोको ढिँडोको लागि हो।
क्यामेराम्यान
किन हल्ला गरेको, किन हल्ला गरेको? तक्लुलाई किन हल्ला गरेको? यहाँ प्लस गरेको मैले फेरि यो के अरे यो थोरै हुन्छ भनेर। थाल स्टिलको थाल छैन, स्टिलको थाल छोप्नुपर्छ है। यो पानी अलि पानी पनि थप्नुपर्छ।
किन रिसाउनु यो?
यो धनियाँ चाहिँ हिजै काटेर राखेको नि त, फ्रिजमा राखेको रहेछ नि। अनि यो यही हाल्नु पऱ्यो हामी यो अचारमा साथीहरू, खेर जान्छ नि त। Thank you. किन पो यो भएको रहेन नि, सिल्लाएको रहेन पानी अहिलेसम्म। भोलि उँधी मासु भएकोले हाल्नु यो। अब यहाँ चाहिँ साथीहरू म थोरै के भन्छ उयो पनि हाल्नु पऱ्यो, के भन्छ यसलाई, सिद्रा हो, सिद्रा माछा। पोलेको चाहिँ अलिक दामी हुन्थ्यो, तर अब
तर मलाई
टेस्ट आउँथ्यो। तर अब म थोरै यहाँ तेलमा पकाइदिनु पऱ्यो। यहाँ भाइ चाहिँ आगो फुक्दैछ मरिमरि, अरे तातेकै रहेन यो त, बल्ल बल्ल खरियो।
के को लागि
चल्नु थाल्यो त मामा।
ल
चल्नु थाल्यो त।
अचारको लागि यो साथीहरू यो चाहिँ मजाले डढ्नुपर्छ भन्नुभयो बुवाले, मैले यत्तिकै डढाएको छु।
म हेर्दैछ नि।
यहाँ चाहिँ सिस्नो पकाउने साथीहरू, पानी परिहाल्यो।
अनि तपाईँले किन हेरेको?
त्यो पनि कहाँ डेम्मै पलाएको होला भनेको यत्रो
सिस्नो चाहिँ साथीहरू यहाँनिर लिएर आउनुभएछ है, खोज्नु गएर पुरै। अब यसलाई केलाउनु पर्ने अवस्था छ हाम्रो चाहिँ साथीहरू, केलाएर अनि बनाउनु पर्नेछ। यो चाहिँ बुवाले दाबीले बनाउनु भएको साथीहरू, पिठो ओढार्नुलाई।
छोरा एकछिन बाबा टोड गएको हो।
अब चाहिँ साथीहरू हामी सिस्नो हाल्न चाहन्छौँ। बुवा सिस्नो हाल्नु अब कि
उम्लेकै छैन त।
अलि पानी हुन्छ लिएन सिस्नो।
हुन्छ।
अनि बुवा चाहिँ यहाँ ढिँडो ओढाल्नुहुन्छ मजाले साथीहरू, टक्कसँगले। सिस्नो लिएर आउँदैछ एउटाले चाहिँ,
हेरी हेर्नु पाउँदैन।
डालोभन्दा सिस्नो दिएर भयो त हौ नि।
ए।
ए आमामा दह्रो उम्लिसकेछ। ल त्यहाँ चाहिँ ढिँडो हाल्ने साथीहरू, ढिँडो ओढाल्ने, यसमा चाहिँ सिस्नो। साथीहरू अब हामी चाहिँ यहाँनिर पुरै बाउछोरी भएर आज भान्से हुन्छ भान्सा त्यो बुवालाई दिनु।
सर
सर
आज छैन 25 गते चाहिँ
25 गते आज।
अनि आज 25 गते
ए अँ 25 त।
त्यही जगमा छ त।
ल बुवाको दाबीले चाहिँ कडक छ है बुवा।
यो त सानो हो त, आज यहाँ
अब
दुई पाथी पिठो मोल्न मोलेर
यो स्पुनले हुँदैन अरे त नि, त्यहाँ भाँचिन्छ अरे बुवाले भन्छ।
दुई पाथी पिठो चाहिँ पकाउनु पऱ्यो भने पुरा रातका कोर्दै हाँगेको भएको ट्याक्क भएर चाहिँ जहाँ पकाउने ठुलो दाबीले मोल्नुपर्छ।
ल झ्याम्म लगाउनु। आज चाहिँ बुवा र बहिनीको मेहनत। घरमा चाहिँ अब भिर पाखाभरि घरभरि बारीभरि हुन्छ, यहाँ चाहिँ बुवाहरू जङ्गलमा गएर लिएर आउनुभएको। पानी पुग्छ कि बुवा?
कहाँ
यहाँ हौ भन्दै छु म, पानीहरू चाहिन्छ होला
पुग्नुपर्ने
भनेर। यहाँ बुबालाई चाहिँ माथि चुलामा यस्तो हैरान भयो नि, त्यही भएर यहाँ भुइँमा झारेर मस्काउँदै हुनुहुन्छ ढिँडो। ल है साथीहरू, तपाईँहरू पनि ढिँडो बनाएर खानुहुन्छ नि, यसरी बनाएर खानुपर्छ। ल लो थप्पड लगाएपछि अनि नाङ्नु हुँदैन होइन बुवा, यसो गरेको बेलामा नाग्यो भने मिठो हुँदैन।
नाङ्नु
अँ यो पानी नाङ्नु निस्किनु हुँदैन।
मिठो पानी नाग्यो भने मिठो हुँदैन क्या, पकाएको बेला त्यो उम्लेर नाग्यो भने मिठो हुँदैन।
ल डालो लैजा बाबा त। अँ मिठो हुँदैन अरे भनेको सुन्थेँ। झन् थुक्निनु भयो क्या बुवा?
होइन के भन्नु
क्या अनि त्यहाँ हेर्दै गते पुरै मुख मिठाउँदै हुनुहुन्छ त नि है।
होइन हौ,
त्यो त गर्नु पऱ्यो नि अलिअलि।
आज हाम्रो ढिँडो बुवाले ओढालेर रेडी गरिसक्नु भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। नुन हालेर पानी खाउन बुवालाई पनि दिएँ पानी। बुवाले दाउरा हाल्नुपर्छ कि अब दाउरा फिनिस यतिले पाक्छ पाक्छ अब।
पर्दैन। अच्छा
ओके। अब अहिले चाहिँ हाम्रो त्यो के भन्छ यो बिग्रेर नि के भयो, क्याटल बिग्रेर यहाँ पुरा पानी तताएर स्टोर गरेको साथीहरू अघि नै बहिनी मिसलाई चाहिँ आज कपाल कसले बाँडिदिएको हौ?
मैले
रक्षा मिसले? ओइ
बाटेको यता कपालै यता कि उतापट्टि यताको मिलेको छ कि यहाँ यहीँ मिल्दैन।
सिक्दा ठिकै छ त नि, यस्तै त हो नि, बिस्तारै त सिक्नुपर्छ बिस्तारै।
कम कौडे यहीँ नमिले।
अब यहाँ फिर्केनी लाउनलाई बुवा रेडी गर्दै हुनुहुन्छ साथीहरू। फिर्केनी चाहिँ यहाँ दुईवटा छ हाम्रो चाहिँ, त्यो
भएको छैन फेरि अझै
अलिक राम्रो पाएको छैन, अझ पाएको छैन।
छैन साथीहरू। हामी चाहिँ मैदा छ होला भनिरहेको थियौँ, तर मैदा रहेनछ नि, त्यही भएर हामी यही कोदोको पिठो लाउने भनिरहेछौँ। मैदा चाहिँ अलिकति छ क्या मैदा लाउनु त्यही भए पनि बुवा, त्यति मैदा के गर्नुको हिजो माछामा हालेर नि हामीले
यसरी त ए
नानी अब अर्को बाल्टी एक बाल्टी पानी ल्याउनु ल।
बुवाले फिर्केनी
छाता उडेर पऱ्यो नि।
पानी परिरहेछ साथीहरू अहिले चाहिँ। अब एकदमै दिनदिनै पानी पर्न थाल्यो अहिले चाहिँ है बुवा।
आज त अलिअलि सिस्नो खाएको छ।
के नि चेन्ज गरी गरी कहाँ सजिलो छ सिस्नो खानु त। वाउ स्वादिलो भन्दै खानु मात्रै छ।
अलिकति ल बाबा, यो सिस्नो त हरियो,
कोदोकै ढेँडो कोदोकै
कोदोकै भात कोदोकै तिउन भयो भने त खतम हुने भइगयो नि।
पिउनु भयो हुने भयो त अब।
के भन्नु,
अनि त्यहाँ रक्षा दिदी भन्दै बोलाउँदैछ। बुवा सिस्नो पकाउँदा पकाउँदै असिन पसिन भइसक्यो साथीहरू, फिर्काउँदा फिर्काउँदै टक्कसँगले साथीहरू हाम्रो चाहिँ अचार पनि बहिनीहरूले रेडी गरिसक्यो होइन। अब
मात्र खानु बाँकी छ।
मात्र खानु बाँकी छ, मात्र खानु बाँकी छ। यता ढेँडो पनि रेडी भइसक्यो।
ए होइन, लाहा,
लाहा हो यो, लाहा अरे यो।
अनि लाहा यहाँ माछा पनि, माछा एकदम तयारी भइसक्यो।
ल हात धोएर आइसक्यो यता छोरा पनि। ल लुगा चेन्ज गरेर आऊ ल, अब माम खाने हस्। ओके, किन मुख त्यस्तो बनाएको छ्या चाहिँ यस्तो राम्रो मान्छेले? स्पाइडरम्यान कि के रे, शिवले यस्तो मुख बनाउँछ त? बच्चा नै हे बच्चा भन्दैकन,
शिव
बाजे भनेको होइन।
बच्चा नै हे बच्चा भन्दैकन भन्छ होइन डाइलग उसको।
लागेको छैन
ठिक हो।
योभन्दा चाहिँ पाक्दैन अब।
भयो।
फिर्किँदा फिर्किँदा बुवा चाहिँ पुरा हैरान भएर साथीहरू। अब हामी खाना खानातिर लाग्छौँ।
जाउँ लुगा फेरि।
हामी चाहिँ साथीहरू यहाँनिर ढेँडो हाल्ने कार्यक्रम भइरहेछ। निकाल्न नि त्यसलाई, यही त हो नि भात। पानी पो निस्क्यो त हौ, यो त के भयो नबनाए?
वाउ, खानु मैले त्यत्रो धेरै हाल्दैन है।
ओके छ नि बुवा सबै कुरा।
एकदम
ल यो मिसको प्लेन आयो हौ।
अब
कस्तो छ बुवा?
एकदम दामी।
मैले आफै टिपेर ल्याएर अनि दिउँसोभरि लगाएर होइन असिन पसिन भएर हेर्नु न त्यहाँ अझै पनि अनुहार कस्तो भइरहेछ त्यो आगोमा क्या, धेरै उ गरेर
अनि यहाँ कस्तो दामी छ भने
मजाले
डल्लो बनाऊ डल्लो।
धेरै दिनपछि
वाउ वाउ वाउ,
धनियाँको चाहिँ टेस्टी भएछ क्या।
बुवा मलाई पनि बनाइदिनु न, मलाई त आउँदैन झन्। डल्लो भएन आउँदैन।
मिसले त के हो पुरै सिधै सक्नु आँट्नु भएछ त मिस। बुवाज्यूले चाहिँ पुरै रितै बनाइसक्नु भएछ साथीहरू।
अब बट्कोमा छ।
मात्रै बट्कोमा छ त्यहाँ सिस्नो।
अब त्यहाँ त
मामाले पनि खाइसकेछ है। मामा कस्तो छ हजुर? एकदम मिठो। यता भान्जाजी, भान्जाजी कस्तो छ? साथीहरू आजको हाम्रो भिडियो चाहिँ यस्तै छ होइन।
सिस्नो टक्कसँगले बनाएर खाइसक्यौँ। यो अचार चाहिँ एकदम एकदम टेस्टी छ साथीहरू। म चाहिँ यो भोलि बिहान भातसँग खान चाहन्छु, त्यही भएर मैले राखिरहेको छु। अनि यो चाहिँ मेरो थाल हो, मैले खाइसकेँ। अनि यो मेरो सिस्नो, मैले सिस्नो पनि खाएँ टन्नै, यति टन्नै थियो नि त। अब नानी बाई बाई भन्दै त साथीहरूले।
मम्मी।